नमस्कार, आजको भिडियोमा मैले हजुरहरूलाई सिकाउने छु कि हजुरहरूले हजुरको ल्यापटपबाट वाइफाई कसरी क्रिएट गर्न सक्नुहुन्छ भनेर। त्यसको लागि चाहिँ हजुरहरूले कन्ट्रोल नेटवर्क यहाँनिरबाट पनि गर्न सक्नुहुन्छ र हजुरहरूले सेटिङबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ सेटिङबाट गरेर देखाउँछु हजुरहरूलाई। मैले नि बेला बेलामा मेरो वाइफाईले काम नगर्दा अथवा मेरो मोबाइलमा त्यो वाइफाईको नेटवर्क सो नगर्दा यो दुईटा चाहिँ मेरो वाइफाई हो र म चाहिँ अब अर्को फेरि यो ल्यापटपबाट क्रिएट गरेर देखाउँछु। जस्तै अब हामी सेटिङमा जाऊँ पहिला, अनि सेटिङमा गइसकेपछि यहाँनिर हजुरहरूले हटस्पट, मोबाइल हटस्पट भनेर पनि सर्च गर्न सक्नुहुन्छ र नेटवर्क एन्ड इन्टरनेटबाट पनि गर्न सक्नुहुन्छ। हामी चाहिँ नेटवर्क एन्ड इन्टरनेटबाट गऱ्यौँ। अनि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ मोबाइल हटस्पट छ। अनि त्यहाँ गएर हजुरहरूले वाइफाईको अब नाम के राख्ने हो अनि पासवर्ड के राख्ने हो त्यो पनि गर्न सक्नुहुन्छ र यहाँबाट पनि अन गर्न सक्नुहुन्छ। अनि जस्तै यहाँ गयौँ र अब यो छ मैले होइन, फर्स्टमा हजुर वाइफाई मेरो कनेक्टेड हुनु पर्यो। अनि मोबाइल हटस्पटमा गयौँ होइन, अनि त्यहाँपछि त्यहाँ माथिपट्टि share my internet connection with other device भन्ने ठाउँलाई अन गर्नु पर्यो। अनि अन गरिसकेपछि हामीले वाइफाईको नाम अर्कै राख्न चाहन्छौँ भने एडिट गरेर पनि हजुरले त्यो उयो गर्न सक्छौँ है। यहाँ ल्यापटपमा चाहिँ यो ल्यापटपकै वाइफाई देखिँदैन, मोबाइलमा हजुरहरूले देख्न सक्नुहुन्छ। र अन गऱ्यो भने हजुरहरूले यसमा 8वटा डिभाइससम्म कनेक्ट गर्न सक्नुहुन्छ। र अब नाम पासवर्ड हजुरलाई मन राखेको राख्न सक्नुहुन्छ। यति नै हो। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् र हजुरहरूलाई के सम्बन्धी भिडियो चाहिएछ कमेन्ट गरिदिनुहोस्। र अब हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।